आज चाहिँ हामी बाह्रपोखरी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयमा संविधान दिवस 2082 लाई चाहिँ यसो दीप प्रज्वलन गरेर मनाउने जमर्को गर्दैछौँ।
यहाँबाट
हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँ क्यान्डल बालेर चाहिँ सुरु गरिसक्नु भएको छ।
भयो सर।
अध्यक्षजी, यसो केही दुई चार शब्द राखिदिनु नि त्यहाँ भिडियोमा।
हजुर, हामी चाहिँ अब 2082 को संविधान दिवसको उपलक्ष्यमा आज हामी सम्पूर्ण वडाका कर्मचारी, जनप्रतिनिधि लगायतका मिलेर हामी चाहिँ एकदमै हर्ष, खुसी र आनन्दका साथ हामी यो एकदमै दीप प्रज्वलन गरिरहेका छौँ।
भयो क्या।
विशेष गरी सम्पूर्ण बरापोखरी गाउँपालिका 6 नम्बर वडाका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण बरापोखरी गाउँपालिका र सम्पूर्ण हाम्रो देशवासीहरूमा नै यो हाम्रो संविधान दिवसको चाहिँ हाम्रो वडाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
खाली होइन।
हुन्छ, बाल्दै आउनु न अब। सिस्टर बाल्नु न तपाईँ पनि,
हजुर सरले उ गरिसक्नुहुन्छ नि बालौँ भने।
सेठ सर बाल्नु तपाईँ पनि,
ल ल लाउनु, यो त अब सबैले नगरेको हो।
जान तापनि म भिडियो गरिदिन्छु।
तपाईँ पनि जानु न लास्टमा।
म लास्टमा
तपाईँ चाहिँ लास्टमा।
ठिक छ सर।
त्यतिकै अडिन्छ सिस्टर, यो गर्नै पर्दैन, खत्र खत्र अडिन्छ।
मजाले अँध्यारो गरिदिनु भन्छ, भिडियो बनाउनु त कहिले राम्रो हुन्छ।
यो भिडियो बनाउने
तपाईँले लिनु भएको छ?
क्यामेराम्यान हजुर
लिनु भएको छ?
ए
जानु तपाईँको पालि,
कस्तो मेरो त फलास नै डुल्नु।
जानु तपाईँ पनि,
मेरो त्यति पनि थोरै गरिदिनुहुन्छ।
म पठाइदिइहाल्छु यहीँबाट, किन चिन्ता गर्नुहुन्छ नि। थोरै होइन, म धेरै धेरै नै गरिदिन्छु, धेरै नै गरिदिन्छु।
आफ्नो आफ्नो भनेको आफ्नो हो नि त।
अहिले सरले पठाइदिइहाल्नुहुन्छ।
पहिलोचोटि होइन हामी त यहाँ।
होइन नि, हामी पोहोर पनि मनाएको नि।
म चाहिँ
ए
म नि पहिलो
उहाँ आफ्नै पहिलोचोटि भन्दै हुन्छ कि सर?
हो त नि।
किन
फोटो पनि लिँदै गर्नु ल सर।
फोटो चाहिँ अलिक भ्याइएको छैन।
यसमा चाहिँ अलिक पातलो गर्नु पर्यो।
सिस्टर तपाईँ उता हिँड्नु अगाडि,
ए लडे।
यता आएर बाल्नु पऱ्यो म त बरु। पहिलोचोटि होइन हामी त यहाँ।
होइन नि, हामी पोहोर पनि मनाएको नि।
म चाहिँ
म नि पहिलो
ए
उहाँ आफ्नै पहिलोचोटि भन्दै हुन्छ कि सर?
हो त नि।
किन
फोटो पनि लिँदै गर्नु ल सर।
फोटो चाहिँ अलिक भ्याइएको छैन,
यसमा चाहिँ अलिक पातलो गर्नु पर्यो।
सिस्टर तपाईँ उता हिँड्नु अगाडि।
ए लडे।
यता आएर बाल्नु पऱ्यो म त बरु। त्यहाँ चाहिँ किन नबाल्नु? त्यसले मरिगयो त हौ।
घुमी घुमी गरिदिने हो नि भिडियो त म।
सक्यो यता।
पुगेन, अलिक पातलो पातलो पुऱ्याइदिनु।
हजुर, अहो तपाईँको बात
नेपालको नक्सामा चाहिँ पातलै लाउने भनेको।
यहाँ मुख्य चुच्चे नक्सै यहीँ छोडिन आँट्यो।
हामी दिन्छौँ नि तपाईँलाई।
यहाँ चाहिँ के भएर।
भयो, म पुगिसक्यो। तर राम्रै बनाइएछ है नेपालको नक्सा, हाम्रो झन्डा।
अब बेलामा अलिक घुमाएर छ हजुर।
तपाईँको भिडियो मैले बन्द गरिदिएँ ल। सेठ सर, के बनाउँदै हुनुहुन्छ तपाईँले आज यो?
हजुर, आज यत्रो संविधान दिवसको दिनमा यसो संविधान दिवस मनाउनको लागि अब हामीले चित्र कोरेर संविधान दिवस 2082लाई भव्य रूपले अब दिवस मनाउने भनेर यत्रो मेहनत गरेर बनाएको छौँ के।
हजुर, ए
अब आज त देशभरि व्यापी कार्यक्रम छ नि त, त्यो भएर हामी पनि किन अछुतो होइन, हामी पनि त राज्यको एउटा अङ्ग, स्थानीय निकायको एउटा प्रतिनिधि हुने, त्यो हिसाबमा हामी पनि देशव्यापी हिसाबले गर्न लागेको कार्यक्रमलाई अझ भव्य र सभ्य बनाइदिउँ भनेर हिसाबले लागि परेको छु।
हजुर,
आज दिन
ठिक छ। हाम्रो सेठ सरको ह्यान्डराइटिङ एकदम राम्रो छ। हामी चाहिँ आज बाह्रपोखरी गाउँपालिका वडा नम्बर 6 वडा कार्यालय तथा स्वास्थ्य चौकीमा चाहिँ संविधान दिवस 2082लाई चाहिँ यसो दीप प्रज्वलन गरेर मनाउने हामी चाहिँ यसो जमर्को गरिरहेका छौँ र हामीले यो तयारी यसरी गर्दैछौँ नि, नेपालको नक्सा, नेपालको झन्डा, अनि त्यसपछि हाम्रो सेठ सरले लेख्दै हुनुहुन्छ उहाँ आजको संविधान दिवस 2082 भनेर लेख्दै हुनुहुन्छ।
जमर्को गरेका छौँ।
ए
राम्रो देखियो होइन?
अनि राम्रो छ नि अहिले।
फोटो है सर, फोटो।
तपाईँ पनि आउनु, एउटा यहाँ राखिदिनु बाल्दिनु
फोटो मैले खिच्दै पछि
तपाईँ पनि आउनु यहाँ।
यहाँ। ए लिनु त, यहीँ बालिदिनु न एउटा।
ए हजुर,
हजुर, यहाँ राखिदिनु, यहीँ।
राखौँ न।
हो
यहाँ।
अलिकति चुहाए जस्तो मजाले
हजुर, अलिकति चुहाइदिनु त ओह्रालो बनाएर।
एउटा चाहिँ त्यहाँ राख्नु पाउनु होला क्या सुरु।
ल त्यहाँ राखिदिनु,
नम्बर 6 को वडा कार्यालयमा संविधान दिवस 2082लाई चाहिँ यसो दीप प्रज्वलन गरेर मनाउने जमर्को गर्दैछौँ। हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँ क्यान्डल बालेर चाहिँ सुरु गरिसक्नु भएको छ।
यहाँबाट सुरु गर्नु।
भएछ।
सबैजनाको
हजुर, सबैजना।
कतातिर बसेर
कसको मोबाइल?
अलिकति चुहाए जस्तो मजाले।
हजुर, अलिकति चुहाइदिनु त ओह्रालो बनाएर।